नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्मालाई कोरोना संक्रमणले सिकिस्त बनाएपछि 5 दिनदेखि काठमाडौँको ग्रान्डी अस्पतालमा उपचाररत छन्। उनको उपचारमा सहयोग गर्नका लागि नेपाल सरकारलाई आग्रह गरिएको छ। उनलाई कार्तिक 1 गते कोरोना संक्रमण देखिएको थियो। संक्रमण देखिएपछि होम आइसोलेसनमा बसेका थिए, तर उनलाई ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि अस्पताल भर्ना गरिएको थियो। विक प्रतिनिधि सभाका सांसद समेत हुन्। उनलाई आइसियुमा राखेर उपचार गरिँदै आएको छ। उनको स्वास्थ्य अवस्था बिग्रदै गएपछि उपचारमा सहयोग गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई टेलिफोन गरी आग्रह समेत गरिएको छ। कार्तिक 9 गतेदेखि अस्पताल भर्ना भएका उनी सुरुवाती दिनमा वीर अस्पतालमा लगिए पनि त्यहाँ पनि ठिक नहुने स्थिति देखिएपछि ग्रान्डी अस्पतालमा लगिएको थियो। उनलाई फोक्सोको निमोनिया र श्वास प्रश्वासमा समस्या देखिएको छ। यसअघि स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई फोन गरेर उपचारमा सहयोग गर्न आग्रह गरिएको थियो।